मङ्गलबार सकेको ब्याङ्क खैको
नम्बर
आम्मा,
कस्तो खालको रहेछ तिमी त। मैले दुई घुड्की खाएर दिएको त हो,
तपाईँले खानुहुन्न त्यति नै जस्तो लाग्यो क्या।
खतरा हो तिमी त।
हो कि भन त सुमन,
त्यति होइन है, म किन
उसलाई रिचार्ज गर्छु हो, न ट्याक्स आउँछ न उयो आउँछ।
मान्छेहरूले चाहिँ हुन्छ नि अब संसारमा जाने, म पनि त्यहाँको लाइफ एक्सपिरियन्स गर्ने भनेर चाहिँ गडलाई क्या हामीले नै गडलाई त्यो भन्यौँ अरे क्या।
टालिन्छ भाइ, खोलमा नि यस्तै टालिन्छ क्या।
अनि हामीलाई केही थाहा छैन नि त उनीहरूको विषयले।
पाकेर हुन्छ होला त।
हामीले चाहिँ त्यो समयमा गडलाई भनेको गरेर आएको।
पाकेको हो कि यो? पाकेको चाहिँ टालेर मुनि जान्छ क्या।
जय मसीह सबैलाई। म pastor Bimal from Washington Spokane. 2020 सालमा यसरी युनाइटेड युथ अफ कोलम्बससँग एनुअल कन्फरेन्समा सहभागी हुनु पाउँदा म धेरै परमेश्वरप्रति धन्यवादी अनि मण्डलीहरूप्रति पनि छु। र यो भिडियो मार्फत म सबै अमेरिका अथवा विश्वव्यापी रूपमा छरिएर बस्नुभएका नेपाली युथहरूलाई केही छोटो सन्देश दिन चाहन्छु। प्रभुले यूहन्ना 13 अध्यायको 35 पदमा, if I remember correctly, उहाँ स्वर्ग जानुभन्दा अगाडि, बितेर पुनरुत्थान भएर जान अगाडि चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू प्रेममा रह्यौ भने मात्रै संसारले तिमीहरू मेरो चेला रहेछौ भनेर चिन्छु भनेर भन्नुभएको छ। यसको मतलब आज त्यो प्रेममा रहेको कुराहरू म यो युनाइटेड युथमा मैले देख्न सकेँ, साह्रै खुसी लाग्यो। अनि आज उहाँहरू प्रभुको चेला हुनुहुन्छ भन्ने कुरो यो कोलम्बस युनाइटेड युथको कुनै पनि यो सबै कार्यहरूले देखाएको छ। अनि आज चेलाहरू हुनुहुन्छ भनेर देख्नु नै प्रभु हुनुहुन्छ भनेर देखिएको छ। र यही खालको युनाइटेड युनिटीमा रहेर गर्ने कामहरू विश्वमा भइरहोस् भन्ने मेरो ठुलो इच्छा छ। अनि धन्यवाद तपाईँहरूले बोलाउनु भयो। अनि तपाईँहरूको यो सेमिनार हेर्दाखेरि it was a very blessing and I was very encouraged. It's very encouraging. यस्तै आशिषमय सेवाकाईहरू तपाईँहरूबाट हुँदै जाओस् भन्ने म प्रार्थना अनि इच्छा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र thank you for again Columbus United युथलाई यो मौकाको लागि धेरै धेरै धन्यवाद। अनि फेरि पनि भविष्यमा तपाईँहरूसँग मिलेर म केही काम गर्ने नै छु। अनि केही कमी कमजोरी छ भने भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको बिचमा मैले खासै त्यस्तो कमी कमजोरी त केही देखिनँ, तर अघि बातचित गरे अनुसार हामी सबैको, तपाईँहरूको मात्रै होइन, हामी सबैको कमी कमजोरी चाहिँ हामी बाइबल त्यति पढ्दैनौँ, हामी आफै सबैले पढौँ भन्ने मात्रै हो। अनि त्यो चाहिँ सबैको हो, पास्टरहरूको पनि छ, मेरो पनि छ है। र let's work together for the glory of God because he is coming soon. Okay, thank you. Jai Masih.
उहाँ चाहिँ हाम्रो कोलम्बस युनाइटेड युथ मिनिस्ट्रीको हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ। तपाईँलाई एउटा प्रश्न सोध्नु मन पर्यो। हिजो जुन हामीले कन्फरेन्स गरेको थियो, त्यो कन्फरेन्सबाट तपाईँलाई साह्रै मन परेको पोइन्ट, प्रकाशको कुरो अथवा सिक्नु भएको केही छ भने please।
Thank you so much भाइ। अनि जुन कन्फरेन्सबाट साँच्चै नै मैले पाएको आशिष चाहिँ, अनि जुन धार्मिकताबाट हामीले जवानहरू हामी जिरहेका छौँ, अनि जुन थेममा रहेर हामीले वचनहरूलाई सुनिरहँदाखेरि अनि कसरी हामीले परमेश्वरको धार्मिकतालाई पुरा गर्नुपर्छ भन्ने कुराको ठुलो चुनौती मेरो जीवनमा थियो। अनि त्यही चुनौती आफूले सम्हालिरहँदाखेरि कि हामी जवानहरू हुँदाखेरि, जवान हुँदा हामीले परमेश्वरको धार्मिकतालाई कसरी पूर्ण गर्नुपर्छ भन्ने कुरा थियो। अनि त्यो चाहिँ धेरैवटा चुनौती छ कि हामीले परमेश्वरको धार्मिकतालाई पुरा गर्नु चाहिँ हामीले हाम्रो जीवनमा पाएको वरदानले मात्र होइन, अनि हामीले पाएको आगमवाणीको कुराले मात्र होइन, अनि हामीले है कसैलाई निको पारेको कुराले मात्र परमेश्वरको धार्मिकतालाई पुरा गर्नु सकिन्छ भन्ने कुरा चाहिँ रहेन रहेछ। तर हामीले के आफ्नो जीवनमा साँच्चै नै परमेश्वरलाई हामीले कसरी चाहिँ हामीले बुझेका छौँ अनि कसरी चाहिँ परमेश्वरको राज्यमा हामी बढेका छौँ, आफ्नो व्यक्तिगत जीवनमा म को हुँ भन्ने कुरालाई जबसम्म हामीले बुझेको हुँदैनौँ, अनि हामीले जुनै पनि कुरालाई है एउटा मानिस भएको एउटा ठाउँदेखि हेर्दाखेरि कुनै पनि कुरामा हामी कम्प्रोमाइज गर्न नसक्ने अनि त्यो अवस्थाहरूलाई हामीले साँच्चै नै परमेश्वरलाई दिएको थियौँ भनेदेखिलाई परमेश्वरको धार्मिकता त्यो ठाउँमा पनि हामीले पुरा गरेको हामी देख्दो रहेछौँ। अनि जहाँ चाहिँ कि हामीलाई परमेश्वरले उहाँको धार्मिकतामा प्रवेश गर्दाखेरि कि हामीमा भएको गिफ्टले मात्र होइन, तर आफूमा भएको आफ्नो हृदयको निर्णयले पनि परमेश्वरको धार्मिकतालाई पुरा गर्नु सकिँदो रहेछ भन्ने कुरालाई मैले सुने, सायद त्यही नै होला।
Thank you दा।
हिजोको कन्फरेन्समा मलाई एकदमै मन परेको चाहिँ जसरी हामीले थेम्बर्समा भनेको अनुसारले हामीले परमेश्वरको धार्मिकतालाई पुरा यसरी नै गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। अनि जुन सङ्गतिहरू पनि गऱ्यौँ नि त्यसलाई पुरा गरेको छौँ पनि लाग्यो क्या। अनि अब एकदमै असल चाहिँ हाम्रो एउटा एकतालाई अझै बलियो बनायो अनि यसले हाम्रो आत्मिक वृद्धिलाई पनि बढायो। अनि हामीले 11,000जना मानिसहरूसँग चाहिँ रिच आउट गरेका छौँ।
वा, आमेन आमेन।
हजुर, सो त्यही भएको कारणले एकदमै असल कुरो छ हिजोको कन्फरेन्स चाहिँ।
Thank you so much. हाम्रो यहाँ लाक्पा भाइ हुनुहुन्छ।
Alright, thank you. सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। Thank you मङ्गल दाई फर प्रश्नको लागि। One thing that I really like भन्नुपर्दाखेरि चाहिँ फर्स्ट अफ अल सबैभन्दा पहिलो कुरो चाहिँ गड is really Assam है। इभन दो अहिले जस्तो कन्डिसन भइरहेको छ, मान्छेहरू सोच्नु पनि सक्दैनन् कि we need to do a conference like this भनेर। अनि सिन्स ब्रदर जोसेफ र म एउटा प्रोग्राम कोअर्डिनेटर भएको कारणले we had to go through lot of struggles होइन, कति सोच विचारमा जानु पर्यो, यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ भन्ने। सो इभन दो हाम्रो मानिसको माइन्डमा इम्पोसिबल भए तापनि जुन भर्स छ थ्रु गड है, एभ्रिथिङ is possible भन्ने कुरो चाहिँ एउटा लिभिङ इक्जाम्पल चाहिँ हाम्रो जीवनमा भएको एउटा अनुभव गरेँ। किनभने 2019देखि जुन 2019देखि जुन कोभिड-19 सुरु भयो, यो 2020मा धेरै कन्फरेन्सहरू चाहिँ अहिले जुम मार्फतै मात्रै भइरहेको छ है। तर आज हामीले चाहिँ एउटा यो विश्वासको पाइला चाल्यौँ कि हामी चाहिँ योभन्दा ग्रेटर गर्न सक्छौँ है। अन्त it was really difficult for that a call, किन धेरै पास्टरहरूबाट धेरै प्रश्नहरू उठ्यो, तर पनि we gave them एउटा विश्वासको शब्दहरू दिन सक्यौँ अनि विश्वास दिलाउन सक्यौँ। We show them our work and हाम्रो जवानहरूको works. Definitely first of all the presence of God turning into a possibility of impossibility, त्यो चाहिँ म ग्रेट पाएँ, त्यो कुरो चाहिँ मैले महसुस गर्नु पाएँ heavily. So first of all greatest thing अनुभव गर्नु पऱ्यो पाएको चाहिँ त्यो हो। So definitely God is amazing, एकदम पावरफुल गड। एन्ड सेकेन्ड कुरो चाहिँ हाम्रो म्यानेजमेन्ट टिम एकदम रिस्पोन्सिबल है, जुन जुन रिस्पोन्सिबिलिटी उहाँहरूले गर्नुपर्ने थियो भने सबै कुरो उहाँहरूले अन टाइम, एकदम राम्रो म्यानेजमेन्ट, भेरी कोअपरेटिभ, सबैसँग मिलेर काम गर्ने अनि एकदम ट्रान्सपेरेन्ट भएर हामी काम गर्न सक्यौँ। सो डेफिनेटली त्यो कुरो भयो भने the main thing of the conference was the gospel, परमेश्वरको वचन, धार्मिकताको बारेमा, सुसमाचारको बारेमा थियो भने एकदम पावरफुल हिसाबले पास्टर विमल राई अनि हाम्रो youth president, United Youth president brother Sam छेत्रीबाट हामीले सुन्न पाएको छौँ। यो वचन एकदम पावरफुल थियो किनभने एकदम फर्स्ट अफ अल त परमेश्वरको वचन, the nature of word of God is itself is powerful. अनि त्यहाँदेखि एज स्पिकरले पनि the way he was delivering the word of God was very influential and very personal, very connected है, एकअर्कामा कनेक्टेड हामी महसुस गरिरहेको थियौँ भने एकदम सिम्पल भाषा बुझ्ने, I opening है, I opening थियो अनि चेत खोल्ने खालको थियो परमेश्वरको वचन। So definitely was personal to all of us, एकदम व्यक्तिगत महसुस भएको छ त्यहाँदेखि। So that way it was very powerful for me. Thank you.
Thank you so much.
आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनु हो, मलाई पनि जुटाउने येशू हुनुहुन्छ। मलाई पनि जुटाउने येशू हुनुहुन्छ। हो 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 हो। कथा होइन, कथा होइन इतिहास हो, चेला म तिमरकुसको। लुका यूहन्नाले दिएका ती गवाही सत्य हो। कथा होइन इतिहास हो, चेला म तिमरकुसको। लुका यूहन्नाले दिएका ती गवाही सत्य हो। जसले पाँच रोटी र दुई माछाले 5000लाई खुवाउनु भयो, मलाई पनि खुवाउने येशू हुनुहुन्छ। मलाई पनि खुवाउने येशू हुनुहुन्छ। हो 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 हो।